साथीहरू नमस्ते। बोध वार्ताको नयाँ प्रस्तुति के छ हालखबरको पहिलो अङ्कमा तपाईँहरू सबैजनालाई स्वागत छ। थाहा पाइहाल्नुभयो, यसमा पहिलोचोटि मैले नियमित रूपमा अरू साथीभाइहरूलाई पनि समेटेर हामीले समूहमा चल्तीका विषयहरूमा र त्यसबाहेक पनि सार्वजनिक विमर्शमा हुनुपर्ने तर छुटेका विषयहरू चर्चा गर्ने, कुराकानी गर्ने यो श्रृङ्खला सुरु गरेका छौँ। यसमा हामी तिनजना धेरथोर नियमित रूपमा हुनेछौँ। आज दुईजना साथीहरूलाई तपाईँले देखिराख्नु भएको छ। विपिन आचार्यजी हुनुहुन्छ दाङबाट, प्रकाश आजादजी हुनुहुन्छ काठमाडौँबाट। अनि यसबाहेक चाहिँ अरू पाहुनाहरूलाई बेला बेलामा निम्त्याउने र त्यस पछाडि उहाँहरूसँग विमर्श गरेर यसै गरी भिडियो प्रस्तुत गर्ने यो नयाँ प्रयोग सुरु भएको छ। यो कस्तो लाग्छ कृपया तपाईँहरूले यसलाई कमेन्ट गर्न नबिर्सिनु होला। मैले सुरुमै सम्झाएँ। आज चाहिँ जुन इरान युद्ध बितेको झन्डै 1.5 महिना हुन थालिसक्यो, अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेको, त्यसले एउटा खतरनाक मोड लिन थालेको हो कि भन्ने जस्तो अवस्थामा हामी अहिले छौँ र त्यसको वरिपरि रहेर आज हामी चर्चा गर्नेछौँ। इरान युद्धको बारेमा चाहिँ मैले अलिकति धेरै लेख्ने बोल्दै आएको हुनाले, भिडियोहरू बनाउँदै आएको हुनाले खास गरी दुईजना साथीहरूको केही जिज्ञासा छ भने त्यो लिएर चाहिँ हामी सुरु गर्छौँ। विपिनजी, प्रकाशजी, तपाईँलाई स्वागत छ। अनि यहाँबाट कुराकानी सुरु गरौँ है त।
आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अत्यन्त जिम्मेवारपूर्ण अभिव्यक्ति दिएका छन् आफ्नो सोसल साइट ट्रुथ सोसल मार्फत। उनले यसभन्दा अगाडि पनि यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू दिने गरेका थिए र पछिल्लो अभिव्यक्ति चाहिँ सिभिलाइजेसन, एउटा सभ्यता नै ध्वस्त पार्छु भन्ने खालका उनका कुराहरू सुनिएको छ, जुन साह्रै डरलाग्दो, उनले बोलेका कुराहरू सुन्दा पनि सिरिङ्ग लाग्दो अभिव्यक्ति छ। एउटा राष्ट्र प्रमुखले, एउटा सरकार प्रमुखले बोल्ने कुरा त्यो आफैमा डरलाग्दो कुरा हो। यो उनी यो अवस्थासम्म कसरी आइपुगे भन्ने कुरा नै, त्यसको उत्तर नै म तपाईँबाट संक्षिप्तमा चाहन्छु जीवनजी।
हुन्छ, हस्, विपिनजीको पनि एउटा लिउँ, त्यस पछाडि सँगै गरौँला।
होइन।
ल।
होइन, त्यो प्रकाश दाईकै कुरामा जोड्दाखेरि आज चाहिँ यो इरानमा अमेरिका र इजरायलको संयुक्त आक्रमणबाट सुरुवात भएको युद्ध चाहिँ 39औँ दिनमा पुगेको छ। अनि 39औँ दिनसम्म आइपुग्दा यसको तीव्रता चाहिँ एकदमै धेरै बढेर गएको छ। पछिल्लो समय चाहिँ उसले तेल भण्डारहरू र त्यसपछि एयरपोर्ट, विश्वविद्यालय जस्ता र मानव बसोबास भएका ठाउँहरूलाई पनि आक्रमणको निशाना बनाएको छ।
हो,
र यो त छँदै थियो होइन, यसबाहेक पनि अघि दाइले भने जस्तै डोनाल्ड ट्रम्पको अभिव्यक्तिहरू चाहिँ साँच्चीकै डरलाग्दो, एकदमै अराजक, मान्छेलाई भयभीत बनाउने, सभ्यता नै तहस नहस पार्छौँ भन्ने खालको उसको अभिव्यक्तिले गर्दाखेरि त्यस्तो शक्ति सम्पन्न राष्ट्रको राष्ट्र प्रमुखबाट त्यस्तो अभिव्यक्ति आउँदाखेरि चाहिँ विश्व जगत नै भयभीत छ। अब कुन डिरेक्सनमा जान्छ भन्ने चाहिँ एकदमै डरलाग्दो छ कि सबैजनाको लागि। अनि यही बारेमा दाइको चाहिँ हामी धारणा सुन्छौँ, यसमा केही कुरा बुझ्छौँ।
हुन्छ ल। अब प्रकाशजीले अघि जे भन्नुभयो त्यो भनेको एकदमै माइल्ड भाषामा, त्यसलाई युफेमिजम भन्छ नि, त्यसलाई कतिसम्म राम्रो बनाएर भन्न सकिन्छ भन्दा भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति भनेर भन्नुभयो नि। म असैले अहिले स्क्रिनमा पल क्रुगम्यान भन्ने एकजना नोबेल पुरस्कार विजेता अर्थशास्त्री छन् अमेरिकाका। उनले अहिले सबस्ट्याकमा नियमित रूपमा लेख्छन्, पहिला न्युयोर्क टाइम्समा लेख्थे। उनको पछिल्लो दुईटा पोस्टको म तपाईँलाई टाइटल पढेर सुनाउँछु। The terrorist in chief भनेर उनले हिजो लेखेका थिए। एउटा प्रबुद्ध विश्लेषकले आफ्नो देशको राष्ट्रपतिलाई आतङ्ककारीहरूको प्रमुख सेनानी भनेर भनेको छ। अनि आज अघि साँझ मात्रै उनले अर्को एउटा पोस्ट लेखेका छन्, त्यो भनेको भिडियो पोस्ट छ, त्यसको ट्रान्सक्रिप्ट पनि छ, त्यसको हाइलाइट पनि म तपाईँहरूलाई सुनाउँछु। त्यो गऱ्यो भने चाहिँ त्यसले तपाईँ हामीलाई यो कुराको, यो अहिलेको पछिल्लो अवस्थाको ग्राभिटी बुझ्न सहयोग गर्छ। त्यो भनेको इरानको सिङ्गो सभ्यता अन्त गरिदिन सक्छु म अब आज रातिसम्म यिनीहरूले मैले भनेको मानेनन् भने भन्ने किसिमको जुन त्यो पोस्ट गरेको छ सामाजिक सञ्जालमा डोनाल्ड ट्रम्पले, त्यसलाई चाहिँ पल क्रुगम्यानले चाहिँ our darkest our भनेर एउटा भिडियो बनाएका छन् 5 मिनटको। त्यसमा उनले दिएको तर्क एकचोटि तपाईँ हामी सुनौँ, त्यो भए पछाडि यसको कति ग्राभिटी छ भन्ने थाहा हुन्छ। त्यसमा मुख्य दुईटा कुरा आह्वान गरेका छन् उनले। पहिलो कुरा, डोनाल्ड ट्रम्पले जे भनिराखेका छन् अहिले, त्यो भनेको मानवता विरुद्धको अपराध हो, युद्ध अपराध हो। त्यसो हुनाले अर्डर ट्रम्पको भए पनि जसले त्यो अर्डरलाई एक्जिक्युट गर्छ ऊ पनि युद्ध अपराधी हुन्छ। त्यसो हुँदा अमेरिकी सैन्यका जो पनि मान्छे छन् तलदेखि माथिसम्म, तिनीहरूले ट्रम्पको यो चाहिँ इलिगल अर्डर जसमा चाहिँ उनको त्यो एउटा आम नरसंहार गर्ने जस्तो अघिल्लो शताब्दीमा हिटलरले जे गर्यो अथवा योभन्दा अगाडि गाजाको युद्धमा बेन्जामिन नेतान्याहुले जे गर्यो, भलै ट्रम्पको सपोर्टले नै थियो, अनि त्यसमा चाहिँ त्यस्तै गरिकन जुन यो युद्ध अपराध गर भनेर जुन मोटिभ नै पहिले उसले सार्वजनिक रूपमा लेखिहाल्यो, त्यसो हुँदा यो युद्ध अपराध हुन्छ, त्यसो हुँदा तिमीहरूको चाहिँ जुन त्यो कमान्डर इन चिफ हो उसले भनेको तिमीहरूले नमान भनेर आर्मीलाई एकजना विश्लेषकले भन्नुपर्ने अवस्था आएको छ। र दोस्रो कुरा चाहिँ उनले चाहिँ त्यहाँको रिपब्लिकन पार्टी भन्ने जुन त्यहाँको सत्तारूढ दल छ, जसको नालायकीले गर्दाखेरि आज डोनाल्ड ट्रम्प यसरी सर्वेसर्वा भएर काम गरिरहेको छ र उसलाई अहिलेसम्म पनि उनीहरूले जवाफदेही बनाउन सकेका छैनन्। अनि उनीहरूले पनि अब तिमीहरू यदि यो क्षणमा पनि तिमीहरू चुक्यौ भने अब यो देश सिद्धिन्छ। र यसमा भने उनले भनेको कुरा के छ भने डोनाल्ड ट्रम्पले इरानको सभ्यता सक्दिने धम्की दिइरहेछन्, तर उनले त्यस्तो गर्यो भने सभ्यता सिद्धिने चाहिँ हाम्रो हो, हाम्रो आफ्नो अमेरिकाको चाहिँ सभ्यता सिद्धिने सङ्घारमा छ भनेर पल क्रुगम्यानले त्यहाँनिर भनेका छन्। यो ग्राभिटीको कुरा भयो। प्रकाशजीले जुन भन्नुभएको एकदमै महत्त्वपूर्ण प्रश्न छ कि यस्तो पागल जस्तो साइकोप्याथिक, सोसियोप्याथिक, अब यसलाई हामीले अस्तिसम्म फासिस्ट, नाजी आइडियोलोजी भएको हिटलर जस्तो भन्थ्यौँ, तर आजको दिनमा चाहिँ ऊ हिटलरभन्दा पनि एक स्टेप अगाडि बढेको जस्तो देखियो। त्यो भनेको के भने हिटलरले त्यत्रो नरसंहार गर्दा पनि म नरसंहार गर्छु, सिद्धाइदिन्छु एउटा सभ्यतालाई भनेर कहिले पनि भनेन। उसले काम त गर्यो, सभ्यतालाई मेटाइदिन त खोज्यो, तर उसले केही न केही एक्सक्युज चाहिँ राम्रो ल हामीहरू जर्मन देशलाई महान बनाउने भनेर उसले त्यस्तो खालको एक्सक्युजहरू दिन्थ्यो। तर डोनाल्ड ट्रम्पले चाहिँ के गरिराखेको छ भने त्यो एक्सक्युज समेत नदिइकन सिधा सिधा एउटा सिङ्गो सभ्यतालाई चाहिँ हामी वाइप आउट गरिदिन्छौँ, सिद्धाइदिन्छौँ भनेर उसले भनिरहेको छ। र यसको एकदम अलि के अरे विस्तारमा भन्यो भने फेरि धेरै लामो जान्छ, तर एकदम छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सिङ्गो अमेरिकी समाज जुन एक किसिमको डिल्युजन, दिग्भ्रममा पर्यो र त्यसमा परेर ठुलो सङ्ख्यामा मान्छेहरूले मत दिएर डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाए र आजको अमेरिकी समाजमा जुन जति पनि के अरे समस्याहरू थिए त्यो सबैको एकदम चमत्कारिक खालको समाधान एउटा व्यक्तिमा खोजे। उनीहरूले संस्थालाई मतलब गरेनन्, देशको संविधानलाई मतलब गरेनन्, त्यो व्यक्तिको इमानलाई मतलब गरेनन्, खालि एउटा नायक जस्तो आएर त्यसले हाम्रो सबै जादुको मन्तर के अरे जादुको छडी चलाइदिएको जस्तो छुमन्तर गरिदिन्छ भन्ने धेरैजना मतदाताहरूको, खास गरी त्यहाँको स्विङ भोटरहरूको भएको कारणले उनले चुनाव जिते। र त्यसको लजिकल कन्क्लुजन चाहिँ दुर्भाग्यवश यही नै थियो जस्तो लाग्छ। र लोकतन्त्रले कसरी काम गर्नु हुँदैन अथवा कसरी चाहिँ लोकतन्त्रमा दुर्घटना हुँदा त्यसले एकदमै ठुलो क्षति पुर्याउन सक्छ भन्ने चाहिँ एकदम क्लासिकल उदाहरण यो जस्तो मलाई लाग्छ।
डोनाल्ड ट्रम्पको सन्दर्भमा केही मलाई लाग्छ अथवा आज भएको छ, त्यस सन्दर्भमा चाहिँ के छ तपाईँको भनेर कुनै पत्रकारले राम्ररी सोधे पनि सुनियो। बौद्धिक रूपमा त उनी कमजोर छँदैछन्, सँगै मानसिक रूपमा, बौद्धिक रूपमा उनको कमजोरी त हामीले देखि नै रहेको छौँ, किनभने पपुलिस्टहरू, मोस्टली पपुलिस्टहरू बौद्धिक रूपमा त्यति सक्षम हुँदैनन्, होइन, कामयाब हुँदैनन्। तर उनको साँच्चै उनको स्वास्थ्य, मानसिक स्वास्थ्यको सन्दर्भमा पनि फेरि मानसिक स्वास्थ्यको सन्दर्भमा कुरा गर्दाखेरि जो साँच्चै मानसिक स्वास्थ्य समस्यामा परेका हुनुहुन्छ उहाँहरूप्रति फेरि हामी असंवेदनशील होइन्छ कि भनेर पनि म यसमा सचेत हुनुपर्छ भन्ने ठान्दछु, होइन। यो डोनाल्ड ट्रम्पको अवस्था चाहिँ ठ्याक्कै के होला? तपाईँ जुन चाहिँ आफै मेडिकल सेक्टरमा पनि भए भएर तपाईँलाई कहिले काहीँ लाग्छ कि कतै उहाँको साँच्चै नै त्यो मानसिक अवस्था स्वस्थ अवस्थामा चाहिँ उहाँ हुनुहुन्न कि भन्ने तपाईँलाई कहिलेकाहीँ शङ्का लाग्छ लाग्दैन? मलाई चाहिँ सन्देह हुन थाल्यो, किनभने दुई चार हप्ताका उहाँका कमेन्टहरू देख्दाखेरि, उनको प्रतिक्रियाहरू हेर्दाखेरि, उनको एकदमै अस्थिर, एकदमै धेरै अस्थिरपन देख्दाखेरि चाहिँ उनको मानसिक स्वास्थ्यकै सन्दर्भमा पनि चाहिँ प्रश्न उठ्छ कि उठ्दैन भनेर मैले तपाईँलाई सोधेँ।
अब यसमा सबैभन्दा आधिकारिक रूपमा भन्न सक्ने यसमा हाम्रो मनोरोग विशेषज्ञहरूले हो। तर मनोरोग विशेषज्ञहरूले चाहिँ एथिकल्ली एउटा समस्या छ। यो चाहिँ डोनाल्ड ट्रम्प जस्तो शासकहरू बौलाउँदाखेरि त्यसलाई चाहिँ जसले त्यसलाई पत्ता लगाएर यस्तो हो भन्नुपर्ने हो, उनीहरूले किन भन्दैनन् भन्ने एउटा चाहिँ सधैँभरि उठिरहने प्रश्न हो कि हामीले अरू बेला अरू नेताहरूको सिलसिलामा पनि। यसमा एउटा चाहिँ एथिकल्ली एउटा के प्र्याक्टिस छ भने जुन बिरामी छ अथवा सम्भावित बिरामी छ, व्यक्ति छ, उसलाई प्रत्यक्ष परीक्षण नगरिकन र त्यस पछाडि उसको सहमति नलिकन उसको बारेमा तिमीले कुनै पनि डायग्नोसिस गर्न पाउँदैनौ भनेर यो साइकियाट्रिस्टहरूले त्यो कारणले चाहिँ त्यो एथिकल रुलको कारणले नबताउने हो। होइन भने जस्तो कि म अब प्याथोलोजिस्ट परेँ, हामीले साइकेट्री भन्ने विषय एमबिबिएस गर्ने बेलामा केही महिना छोटो पोस्टिङ मात्रै गर्थ्यौँ। त्यतिखेर हामीले जति ज्ञान हासिल गऱ्यौँ त्यो गरेर हेर्दाखेरि चाहिँ जेनरल कमेन्ट चाहिँ गर्न मिल्छ है। डोनाल्ड ट्रम्प यो मान्छेलाई यो रोग भएको छ भनेर भन्न मिल्दैन, तर यस्तो यस्तो खालको चाहिँ लक्षणहरू छन् भनेर भन्न मिल्छ। त्यो मध्ये के भने एउटा यो हाम्रो मानसिक समस्याहरूमध्ये त्यसको एउटा अलिक ब्रोड क्लासिफिकेसन दुईवटा न्युरोसिस र साइकोसिस भन्छ होइन, अनि नर्मल र साइकोसिस अथवा न्युरोसिस र साइकोसिस छुट्याउने। त्यो मध्ये साइकोसिसको एकदमै एउटा बेसिक क्राइटेरिया के हो भने loss of touch with reality भन्छ कि, यथार्थसित विच्छेद हुनु, सम्बन्ध विच्छेद हुनु, यथार्थसित मतलब नहुनु, आफ्नो अलग्गै संसार बनाउनु। अब यसलाई यदि क्राइटेरिया साँच्चै बनाउने हो भने चाहिँ यो फेरि यो अलिकति ट्रिकी किन छ नि, जस्तो कि यो फलानु मान्छे यस्तो भनेर भन्नुको समस्या एउटा के अरे सम्भावित समस्या के छ भने मान्छेले जसलाई पनि अर्को मान्छेको कुरा चित्त बुझ्दैन त्यसले अर्कोपट्टिकोलाई ल यो चाहिँ साइकोसिसमा छ, डिलुजनमा छ, प्यारलल रियालिटीमा छ भनेर यो ध्रुवीकृत बहस छ नि त संसारभरि। त्यसमा खास गरी अमेरिकाको त्यो उनीहरूको क्यान्सल कल्चरको कुरा हेर्ने भने चाहिँ यता के अरे डेमोक्रेटहरूले रिपब्लिकनलाई त्यही भन्ने, रिपब्लिकनले डेमोक्रेटलाई त्यही भन्ने, त्यो किसिमको गर्छन्। त्यो गरेपछि त्यो रोगको डायग्नोसिस गरेको त्यसले पनि मतलब रहँदैन नि त त्यस्तो गालीको विषय भयो भने। यो मैले तपाईँलाई जटिलता भने, तर जुन अघि विपिनजीले पनि कुरा उठाउनु भएको थियो डोनाल्ड ट्रम्पको, जस्तो हामीले सिलसिलाबद्ध रूपमा 2016मा उनी अमेरिकाको सत्ता राजनीतिमा आए पछाडि हेऱ्यो भने जति समय बित्दै जान्छ त्यो यथार्थसँग उनको सम्बन्ध चाहिँ त्यति धेरै विच्छेद भएको देखिन्छ। त्यसको एकदमै क्लासिक इक्जाम्पल भनेको जस्तो यो क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिसलाई जुनले मान्दै नमानेर यो होक्स हो होक्स हो भन्छ नि, त्यो भनेको एकदमै ठुलो एउटा टड्कारो एउटा उदाहरण थियो। तर के भयो भने क्लाइमेट क्राइसिसमा एकपट्टि पृथ्वी तातिराखेको छ, वैज्ञानिकले तातेको छ भन्छन्, मान्छेले गर्दा हो, कार्बन डाइअक्साइडले गर्दा हो भन्छन्, उसले चाहिँ होइन भनेर भनिरहेको छ। त्यो भन्दाखेरि के भयो भने उसले तत्काल तिर्नुपर्ने मूल्य त केही पनि थिएन, किनभने क्लाइमेट चेन्जले त यो वर्षौँ लगाएर अब दशकौँ पहिला शताब्दीौँ लाग्छ भन्थ्यौँ हामीले, त्यस पछाडि दशकौँमा झरेको छ, अब चाहिँ हामी वर्षभित्रै देखिएला भनेछ। तर आजको भोलि तत्काल डोनाल्ड ट्रम्पले अहिले चाहिँ क्लाइमेट चेन्ज होक्स हो भने त्यसको प्रमाण त त्यसलाई काट्ने प्रमाण तुरुन्तै त देखाउन मिल्दैन। तर अहिले आएर के भयो भने चाहिँ उनीहरूले जुन त्यो एउटा के अरे झुटमुटको एउटा फर्जी रियालिटीको एउटा संसार बनाएका थिए त्यो चाहिँ ठ्याक्कै टक्रायो कि। जस्तो कि अमेरिका भनेको यस्तो महाशक्ति हो जसले चाहिँ इरानलाई किचिमिची पारिदिएर ओभरनाइट एकै रातमा त्यसलाई सिद्धाइदिन सक्छ भन्नेको जस्तो उनीहरूको जुन विश्वास थियो त्यसमा गएर ठोक्किँदाखेरि के भयो भने यसपालि त्यसमा अब रियालिटी चेक भन्छ यसलाई, त्यो अवस्थामा गयो। त्यसो हुँदाखेरि चाहिँ योले एक्सपोज गरेको मात्रै हो, होइन भने त्यो यथार्थबाट विच्छेदित हुने कुरा हो नि। त्यो भनेको डोनाल्ड ट्रम्प व्यक्तिको रूपमा मात्रै होइन, यहाँ अर्को तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ डोनाल्ड ट्रम्प, उनको पार्टी मागा भन्ने उनको सिङ्गो मुभमेन्ट, उनको त्यो अमेरिकाको एक तिहाई जति जनसङ्ख्याले जेमा विश्वास गर्छन् त्यो सिङ्गो संसार भनेको के भयो भने चाहिँ त्यो यथार्थबाट विच्छेदित हुँदै गयो। अनि त्यो क्रम बढ्दै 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 जाँदाखेरि चाहिँ यो कस्तो भने कसैले एउटा अपराध गर्यो भने त्यो छोप्न अरू अपराध गर्दै जान्छ अथवा जानुपर्छ भनेको जस्तै यसमा पनि उनीहरूले चाहिँ त्यो भ्रम अथवा दिग्भ्रम डिलुजन चाहिँ एउटाबाट सुरु गरेर त्यसलाई चाहिँ जस्टिफाई गर्न अरू थप्दै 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 जाँदाखेरि चाहिँ यसरी एउटा सिङ्गो अमेरिकी साम्राज्य जुन हो, महाशक्ति हो, त्यो चाहिँ आफै भित्रबाट विस्फोट हुने अथवा इम्प्लोड हुने अवस्थामा पुगेको हो जस्तो मलाई लाग्छ।
अनि अर्को कुरा है यसमा जुन यताबाट ट्रम्पको यस्तो स्टेटमेन्ट आइरहेछ होइन, अनि उता इरानको रेस्पोन्स चाहिँ के छ भने हामी चाहिँ कुनै पनि शर्त मान्ने होइन, हामी युद्धको रेस्पोन्स चाहिँ गर्छौँ भन्ने छ कि। अब यसले गर्दाखेरि यो युद्ध चाहिँ अनन्तकालसम्म लम्बिने जस्तो चाहिँ देखिरहेछौँ हामीले होइन। अनि हामीलाई हाम्रो दैनिकी जीवनमा पनि यसको प्रभाव परिसक्यो अब होइन। हाम्रो तेलको मूल्य 200 क्रस गरिसक्यो, हरेक चिजको महँगी बढ्दैछ। अब यो अनन्तकालसम्म लम्बिने हो कि यसको लागि अरू कसैले, हामी अस्ति अस्तिसम्म सुनिरहेको थियौँ अब यो पाकिस्तानले चाहिँ यसमा मध्यस्थकर्ताको रोल खेल्दैछ, अब चाहिँ चाँडै यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्छ र युद्ध विराम हुन्छ अनि फेरि पुरानै सामान्य अवस्थामा फर्किन्छ जस्तो कुराहरू पनि आइरहेको थिए। अनि ट्रम्पले पनि अब फेरि केही दिनसम्म चाहिँ हामी युद्ध विराम गर्ने, आफ्नो तर्फबाट चाहिँ थप आक्रमण नगर्ने भन्ने स्टेटमेन्ट केही दिन अगाडि आएको थियो। अहिले यस्तो छ। अब यो अन्यलता चाहिँ के होला, कहिलेसम्म रहन्छ, किनभने यो त हाम्रो दैनिक जीवनमा पनि एकदमै ठुलो प्रभाव पार्न सुरु भइसक्यो नि त यो कुराले गर्दाखेरि। अझै आउने दिनहरू चाहिँ अझै कति बढी भयावह हुने हुन् हाम्रो जस्तो समाजको लागि। यो अन्यलता चाहिँ कति लामो समयसम्म रहला भन्ने केही अनुमान गर्ने केही आधारहरू छन् दाइसँग?
अब यस चाहिँ एकदमै महत्त्वपूर्ण कुरा उठ्यो। अब हाम्रो जीवन कष्टकर हुने भन्ने जुन कुरा तपाईँले उठाउनु भयो त्यो चाहिँ अब अनुभूत गर्न थालिसक्यो। हाम्रो देशमा हप्तामा दुई दुई दिन बिदादेखि लिएर अब जोर बिजोर पनि छिट्टै हुन्छ जस्तो मलाई लाग्छ। अनि तर यसलाई हेर्ने अर्को एउटा फरक कोण छ, त्यो हामीले मिस गरिरहेछौँ है। म त्यहाँबाट कुरा सुरु गर्छु, मेरो आफ्नो अनुभूतिको कुरा गर्छु। अहिले हामी आज यो विषयमा छलफल गर्छौँ भन्ने सोच्दाखेरि चाहिँ म अफिसबाट फर्किँदै गर्दाखेरि बाटोमा एउटा मेरो दिमागमा एउटा झट्टै एउटा सोचाइ आयो कि त्यो भनेको के भने पछिल्लो थुप्रै वर्ष पनि भनौँ तर वर्षमध्ये पनि पछिल्लो केही महिनाहरूमा मैले व्यक्तिगत रूपमा आफूले अनुभूत गरेको कुरा के हो भने जीवनमा तपाईँ हामी सुखी छौँ, खुसी छौँ भने हामीलाई त्यो समय बितेको खासै याद हुँदैन के है। किनभने त्यो हाम्रो डिफल्ट मान्छे खुसी हुनुपर्ने खुसी भइरहेछ, अनि त्यस पछाडि त्यसमा खास त्यस्तो सम्झिन पर्ने, रजिस्टर गर्नुपर्ने, ओहो भनेर याद गर्नुपर्ने, नोट बनाउनु पर्ने, त्यसमा गीत गाउनु पर्ने, के अरे अथवा डायरी लेख्नुपर्ने, भिडियो बनाउनु पर्ने खासै केही हुँदैन नि त। तर एकैचोटि ठुलो आपत विपत आयो भने कसैले त्यसलाई भिडियो बनाउला, कसैले लेख्ला, कसैले कम्तीमा दिमागमा रजिस्टर चाहिँ गर्छ के यस्तो अप्ठ्यारो भयो भने त्यसले चाहिँ दिमागमा एकदम एक किसिमको छाप छोड्छ अथवा आघात पार्छ। तर अब यो पत्याउन गाह्रो हुनसक्छ, तर मलाई पछिल्लो केही महिना के भइरहेछ थाहा छ, जुन खुसी अथवा नर्मल जति पनि क्षण हो नि त्यो मलाई एकदमै अचम्म लागेर आउँछ क्या, अनौठो लागेर आउँछ, ओहो कसरी भइरहेछ। जस्तो कि अब अघि आउँदै थिएँ गाडीमा, अब हामी परिवार तिनजना, म, श्रीमती, बच्चा तिनजना सँगै आउँदै थियौँ होइन। त्यस पछाडि अब त्यो छोरा छ होइन, सानो छोरा छ, अब त्यो छोराप्रतिको जुन के अरे माया ममता सम्बन्ध आत्मीयता त्यो नर्मल्सी एक किसिमको छ नि। मलाई कस्तो अनुभूत हुन्छ भने म त एकदम त्यो सबै उधारोमा लिएर गरेको जस्तो अथवा एउटा यस्तो अवस्था जुन चाहिँ कुनै कुनै पनि बेला टुङ्गिन सक्छ भनेको जस्तो। जस्तो कि यस्तो भनेको कस्तो भने कोही मान्छे परिवारमा कोही एकदमै सिकिस्त छ अनि त्यस पछाडि अब कुनै पनि बेला अन्तिम हुनसक्छ भन्ने थाहा भएको बेला कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। त्यस्तै अरू अरू क्राइसिसको बेलामा पनि हाम्रो एक्युट क्राइसिस पर्सनल लाइफमा त्यसमा पनि त्यस्तो हुन्छ। अहिले मलाई के लाग्छ भने सिङ्गो मानव सभ्यता संसारभरि हामीले अहिलेसम्म जति पनि विपत्ति भोग्यौँ नि, अब जस्तो विपत्ति भोग्ने हाम्रो दिशामा गइरहेका छौँ त्यसको तुलनामा राख्दाखेरि त अहिले त हामी त स्वर्गमा छौँ। अहिले गाजामा अस्ति के भयो हेरौँ, अहिले इरानमा के भइरहेको छ हेरौँ, अहिले अरू देशहरूमा पनि के भइरहेको छ हेरौँ, भारतमै के भइरहेको छ हेरौँ, अरू थुप्रै देशहरूमा पनि नेपालमै पनि एकदमै विपन्न अवस्थामा हुने मान्छेहरूले कसरी तिन छाकबाट दुई छाकमा, दुई छाकबाट एक छाकमा, त्यो पनि पुगेन भने एक दिन बिराएर खाना खानुपर्ने अवस्था आउन लागिरहेको छ। अनि त्यस पछाडि सिङ्गो जुन त्यो सोसाइटल कोल्याप्स हुने र एकैचोटि अब एकतिर डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहु जस्ता मान्छेहरूले नरसंहार गर्ने एक्टिभली, अनि त्यस पछाडि पर्यावरण अलिअलि बचेको छ त्यसलाई बम हान्ने, तेलका ट्याङ्कर जलाउने, धुवाँ धुवाँ निकालेर उ गर्ने, अब सिमसारमा लगेर तेलको ट्याङ्कर पल्टेर तेल चुहिराखेको छ भन्ने अहिले समाचार आइरहेको छ, अलिअलि बचेको पर्यावरण त्यता ध्वस्त गर्ने, अनि बाँकी सिङ्गो संसारभरि चाहिँ सबैभन्दा विपन्न मान्छेहरू चाहिँ अब तडपी तडपी मर्दै जाने। त्यो भविष्य नि त्यो अहिलेसम्म नेपालीलाई चाहिँ अनुभूतै छैन। हामी नेपाली 99.99% केही सीमित मान्छे जसले चाहिँ यो क्लाइमेटको बारेमा, खास गरी यो कोल्याप्सको बारेमा जसलाई थाहा छ त्यो मान्छेहरू बाहेक बाँकीलाई के लाग्छ भने यो हामी जुन अवस्थामा गइरहेका छौँ यो चाहिँ अथवा अहिले जे चलिरहेको छ त्यो चाहिँ अपवादजन्य हो, तर यो सकिएपछि कसै गरिकन नर्मल भइहाल्ला, जस्तो अहिले इरान युद्ध रोकिए पछाडि फेरि सब ठिक भइहाल्ला भने जस्तो एउटा चाहिँ के छ भने हाम्रो अलिकति इम्प्लिसिट भित्रै हामीले बुझेको जस्तो त्यो कुरालाई हामीले त्यो मानेका छौँ। तर मैले मेरो ठाउँमा हेरेर देख्दाखेरि के देख्छु भने तपाईँ हाम्रो जिन्दगीमा हामीले अहिलेसम्म जति पनि सामान्य दिनहरू बितायौँ नि त्यो एकदम क्राइसिस नभइकन, त्यो भनेको तपाईँ हाम्रो जीवनका सबैभन्दा राम्रा दिनहरू तिनी थिए। अहिले पनि तपाईँ हामी परिवारसित, खास गरिकन परिवारसित विच्छेद नभइकन अहिले नै पनि ल हेर्नुहोस् त नेपालबाट खाडीमा कति नेपालीहरू छन् र उनीहरूको परिवारको अवस्था अहिले के छ, अहिले नै के भइसकेको छ एउटा हेरौँ।
दोस्रो भनेको भोलि खाडीको जुन त्यो जति पनि रोजगार नेपालीहरूको लागि छ, त्यो चाहिँ त्यसको एकदमै ठुलो हिस्सा चाहिँ एकैचोटि हराएर गयो भने के हुन्छ, त्यो अर्को कुरा भयो। अनि त्यस पछाडि त्योसँग तुलना गऱ्यो भने तपाईँ हामी जो चाहिँ अहिलेसम्म भोकै छैनौँ, अहिलेसम्म नाङ आङ चाहिँ के अरे आङलाई नाङ्गै राख्नु परेको छैन, बस्नलाई माथिपट्टि छत छ, यो भनेको तपाईँ हाम्रो एकदमै ठुलो हाम्रो युगको प्रिभिलेज जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि यो कुनै पनि बेला यो सिद्धिन सक्छ भन्ने अनुभूति जबसम्म हुँदैन नि, तबसम्म हामी चाहिँ यो आइराखेको क्राइसिसलाई फेस गर्न, त्यो सङ्कटलाई सामना गर्न हामी तयार हुँदैनौँ। त्यसो हुँदा जुन हामीले अहिले गरेको जस्तो बहस र अब कता जाँदैछ भन्ने कुरा नि, त्यो कारणले पनि जुन त्यो त्यसको लागि तयारी गर्न सकियोस् भनेर पनि त्यो एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ है।
त्यसमा तपाईँले त्यसो भन्दै गर्दाखेरि मलाई के लाग्यो भने ठ्याक्कै कतिपय मान्छेले चाहिँ जब विपत्ति आइपर्दैन, आफ्नै आँगनमा आइपर्दैन, आफ्नै जीवनमा आइपर्दैन, तबसम्म त्यसलाई बहुत सामान्य अथवा त्यसलाई अब त्यो हुनसक्छ भनेर कल्पना पनि गर्न सक्दो रहेछ आम मान्छेले। र कतिलाई चाहिँ जस्तो टेलिभिजनको पर्दामा, सोसल साइट्सहरूमा, टिकटकमा, फेसबुकमा युद्धका विभीषिकाहरू देख्दाखेरि ए यो त इन्टरनेटको पर्दामा मात्रै हो, रियल लाइफमा त यस्तो हुँदैन होला जस्तो फिल्म देखे जस्तो उनीहरूलाई, उनीहरू फिल्मको रोमाञ्चकता, युद्धको रोमाञ्चकता हुन्छ कतिमा होइन, त्यो रोमाञ्चकता मात्रै भएको जस्तो नै फिल हुन्छ अहिले। यो आजको सबभन्दा डरलाग्दो पक्ष हो। यसलाई भित्रैबाट आत्मसात गर्न सक्ने, जस्तो तपाईँ आत्मसात गर्नुहुन्छ, यसबारेमा तपाईँ कराइरहनु भएको छ, सामाजिक साइटहरूमा कराइरहनु भएको छ, तर धेरै मान्छेले यो विषयलाई आत्मसात गर्न सकेका छैनन्, किनभने कि न्यानो काख छ, मिठो भोजन छ, सबै कुरा ठिकठाक छ, स्कुल छ, सबै चलिरहेछ, गाडी चलिरहेछ, मेरो जीवन गजबै छ, राम्रो कारमा, एसीवाला कारमा म हिँडिरहेको छु अथवा राम्रो घरभित्र म बसिरहेको छु, म ठिक छ भन्ने ठानिरहेछौँ हामीले। तर विडम्बना, डरलाग्दो कुरा यो हो कि धेरै मान्छेले यो जीवनको जो न्यानोपन, आनन्दभन्दा बाहिर यहाँ बर्बाद हुँदैछ भन्ने रियलाइजेसन नै गरिरहेको छैनन्। यो रियलाइजेसन गराउनको लागि जुन प्रयत्न तपाईँले गर्नुभएको छ त्यो आफैमा स्तुत्य छ, तर धेरै मान्छेले यो महसुस गरिरहेका छैनन्। यो चाहिँ दुःखको कुरा हो।
र त्यही कारणले नै वास्तवमा अमेरिकी समाज जुन दिशामा गयो त्यसको एउटा प्रमुख कारण वास्तवमा त्यो पनि थियो। उनीहरूले जसरी अमेरिका, जो बाइडनकै एउटा उदाहरण लिँदाखेरि अमेरिका जस्तो थियो त्यसलाई चाहिँ उनीहरूले नरक जस्तो सम्झे, योभन्दा तल त केही गरे पनि जान सक्दैन भन्ने सोचे र डोनाल्ड ट्रम्पलाई ल्याए। तर ट्रम्प आए पछाडि के भयो भने त हामीले देखिहाल्यौँ। त्यसो हुँदा यो रियालिटीलाई चाहिँ कति बुझ्न सक्छौँ भन्ने यो बोध भनेको भने आफैमा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो भन्ने जस्तो मलाई लाग्छ।
त्यसमै कुरा अब कुराको प्रसङ्ग जोडिँदाखेरि अघिल्लो महिना झन्डै झन्डै एक महिना त पुगेको छ कि छैन, पाकिस्तान र अफगानिस्तानको युद्ध फेरि अर्कै मोडमा छ अहिले होइन। त्यहाँ पाकिस्तानले अफगानिस्तानमा एउटा स्कुलमा आक्रमण गर्दाखेरि झन्डै झन्डै 400 जना मान्छे मारिए अघिल्लो महिना मात्रै।
हो।
र अस्ति मात्रै फेरि अहिले यो हिन्दकुश हिमालय क्षेत्रको पश्चिम भागको सबैभन्दा बढी जलवायु प्रभावित क्षेत्रमध्येको त्यो ठाउँमा त्यो पर्छ। अब यसमा चाहिँ जीवन दाइलाई अझै बढी थाहा होला। अनि त्यहाँ चाहिँ त्यो एक्सट्रिम क्लाइमेट इभेन्ट भन्छौँ हामीले, त्यसको सबैभन्दा बढी तीव्रता चाहिँ त्यहाँ देखिरहेको छ क्या। त्यहाँ अस्ति भर्खरै एउटा घटना कस्तो भयो भने अनि पहाडी क्षेत्रमा भयङ्कर बाढी पहिरो आयो। अनि त्यो देशसँग चाहिँ उद्धार संयन्त्र नै कस्तो फितलो भइदियो भने मान्छे तडपिरहेछ, मान्छे बगिरहेछ, त्यसलाई चाहिँ समयमा उद्धार गर्ने संयन्त्र पनि छैन। अनि मान्छेलाई चाहिँ को मान्छेलाई पहिला बचाउने भन्ने छनौट गर्नुपर्ने त्यो विरोधाभास छ। मान्छे तडपी तडपी त्यहाँ न त्यसको समयमै उद्धार छ, न त्यसलाई राहत छ, न त्यसको पुनर्वास छ, न आफ्नो परिवारजन गुमाएको मान्छेलाई एउटा त्यो के भन्छ सेल्टरमा राख्ने, उनीहरूको चाहिँ त्यो मानसिक आघातलाई चाहिँ परिपूर्ति गर्ने त्यो एउटा प्रणाली नै छैन। र कमजोर अविकसित देशहरूमा यो समस्या चाहिँ आउने दिनहरूमा यति धेरै तीव्रताका साथ हुने छ। अब यो अघि दाइले भने जस्तै हामीमा चाहिँ त्यो करुणा अनि त्यसपछि समानुभूति भन्छौँ नि हामीले होइन, त्यसलाई भएको पीडामा चाहिँ आफूलाई राख्यौँ भने अनि बल्ल त्यो कस्तो अनुभव हुन्छ होला भन्ने कुरा चाहिँ म मेरै सर्कलमा साथीहरूसँग कुरा गर्दाखेरि म त्यो विषयमा आफूलाई नपर्दासम्म आम मान्छेले त्यहाँ सोच्ला भन्ने नै लाग्दैन कि। यो चाहिँ एकदम ठुलो समस्या जस्तो लाग्छ मलाई अहिले। त्यही कुरालाई म यसमा रिलेट गर्न खोजेको थिएँ। अरू त
यसमा म अलिकति थप्छु, यसले चाहिँ अझै प्रश्न पार्छ। अफगानिस्तानकै एउटा उदाहरण दिउँ के, यो प्राकृतिक विपत्ति अहिले के भइरहेको छ र त्यसलाई मान्छेले बनाएको संरचना, मान्छेले बनाएको चालचलन र मान्छेको व्यवहारले त्यसलाई कति फरक पार्छ भन्ने। अफगानिस्तानमा तालिबान 2022-23तिर कहिले आएको हो तालिबान, त्यो के अरे सत्तामा फर्केको। त्यस पछाडि त्यहाँ श्रृङ्खलाबद्ध रूपमा त्यहाँ के अरे प्राकृतिक विपत्तिहरू आएका छन्।
21मा सायद।
त्योभन्दा योभन्दा अगाडि भूकम्प आएको थियो। त्यो भूकम्प आए पछाडि मैले एउटा समाचार कस्तो पढेको थिएँ भने, भूकम्प आयो, घर भत्क्यो, घर भत्केर घरका सब मान्छेहरूलाई अठायो, अठाएपछि राहतकर्ताहरूको टोली आयो, राहतकर्ताहरू पुरुष मात्रै छन्, उनीहरूले महिलालाई छोयो भने तालिबानले लगेर उता झुन्डाइदिन्छ, उनीहरूलाई त्यो डर छ। त्यो भएपछि पुरुष पुरुषको उद्धार भयो, निकाल्यो। महिला चाहिँ त्यो उद्धार टोली त्यहाँ हुँदाहुँदै पनि उनीहरू अरूको उद्धार भइसके पछाडि पनि त्यहाँ उसले च्यापिएर अठिएर त्यहाँ चाहिँ दर्दनाक रूपमा उनीहरूले रात दिन काट्नु र त्यो अरूको उद्धार भएको हेरेर मात्रै बस्नु परेको भन्ने चाहिँ एउटा समाचार त्यो आएको थियो। त्यसो हुनाले यो मान्छेको जस्तै त्यो भनेको तालिबान मान्छेले बनाएको नियम न हो। त्यस्तै जस्तो नेपालको पनि कुरा आयो, जस्तो यो ऊ हुँदाखेरि केही समय अगाडि जुन अहिले पनि गरिरहेछ गर्न त इजरायलले जुन त्यो गाजामा नरसंहार गर्यो, जुन त्यो एकदमै एक्टिभ थियो, त्यो बेलामा भारत र नेपाल यस्तो देशहरूमा चाहिँ इजरायलले जे गर्यो ठिक गर्यो भन्ने मान्छेहरूको पनि एउटा उल्लेख्य सङ्ख्या भारतमा त धेरै ठुलो छ त्यो, नेपालमा त्यहाँसम्म थियो। र अहिले पनि डोनाल्ड ट्रम्पले जुन गरिराखेको नरसंहार हो त्यसलाई चाहिँ ताली बजाउने, स्वागत गर्ने, त्यसैलाई सेलिब्रेट गर्ने समूहहरूको पनि के अरे व्यक्तिहरूको पनि प्रभुत्व राम्रै छ सामाजिक सञ्जालमा। त्यसो हुनाले यो सङ्कट चाहिँ विश्वव्यापी हो र यसलाई जुझ्न पनि विश्वव्यापी रूपमा सबै जुझ्नु पर्ने हो। तर त्यसको लागि तयारी चाहिँ सबैभन्दा कम र कमसल तयारी भएको चाहिँ विश्वको हाम्रो हिस्सा पर्छ जस्तो लाग्छ कि मलाई, नेपाल भयो, इन्डिया भयो। अनि त्यसैले गर्दाखेरि जुन त्यो विकृत मानसिकता, युद्धलाई चाहिँ सेलिब्रेट गर्ने, ओहो यस्तो गर्यो भनेर त्यो कम्प्युटर गेम जस्तो मान्ने, अनि त्यो सङ्कट चाहिँ त्यो बोधको अभावमा चाहिँ आएको हो जस्तो मलाई लाग्छ।
हामी करिब करिब अब हामीसँग 7 मिनट बाँकी छ क्यारे, यो हाम्रो बहस कुराकानी टुङ्गिन लागे। अलिकति मैले थोरै यसमा के जोड्न चाहेँ भने, खास गरी जस्तो श्रीलङ्कामा तमिलको विद्रोह हुँदा ताक चाहिँ नर्वे लगायतका पश्चिमा मुलुकहरू एकदमै चासोका साथ चाहिँ त्यहाँनिरको त्यो हिंसा अन्त्य गर्न भनेर चाहिँ मध्यस्थकर्ताका रूपमा अगाडि बढे आएका थिए होइन। पश्चिमाहरू अरू खास गरी डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ यस्तो हिंसा हुँदा अथवा समस्या हुँदाखेरि, युद्ध हुँदाखेरि चाहिँ उनीहरू त्यो मध्यस्थकर्ताका रूपमा अगाडि आउँछन्, आएको देखिन्छ। तर जब यो खास गरी पश्चिमा देश अमेरिकाले इरानलाई अहिले हानिरहँदाखेरि युरोप स्वयं नै चाहिँ एकदमै मजा तदारुकताका साथ मध्यस्थता अथवा अरू कुनै रूपमा चाहिँ एकदमै जुटे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँ वाच गरिरहनु भएको छ यो विषयलाई, तपाईँलाई के लाग्छ जीवन सर?
अब यसमा यस्तो छ है, जस्तो कि यसमा अलिकति हामीले इजरायल प्यालेस्टाइनकोमा उनीहरूले के गरे भन्ने बुझ्यो भने यो बुझ्न सजिलो हुन्छ। इजरायलले गाजामा त्यत्रो युद्ध गरेर नरसंहार मचाइरहँदाखेरि पनि युरोपेलीहरू त्यसको तमासा मात्रै हेरेर बसे, त्यहाँनिर केही गर्न बोल्न पनि सकेनन् राम्रोसँग। त्यसो हुँदा त्यो भनेको एक किसिमको लाचारी पनि हो, तर हामी लाचार थियौँ भनेर उनीहरूले सुख चाहिँ पाउँदैनन्। जस्तो तपाईँले अस्ति के अरे अघि नर्वेको उदाहरण दिनुभयो, श्रीलङ्कामा त्यत्रो भूमिका खेल्थे भने अहिले कम्तीमा बोल्न त सक्थ्यो होला। कम्तीमा स्पेनको एउटा प्राइम मिनिस्टरले जे गरेको छ, उसले आफ्नो देशमा भएको नेटोको मेम्बर हुँदाहुँदै पनि अमेरिकाले आफ्नो एयरबेस युज गर्न नदिएर आफ्नो एयर स्पेस समेत क्लोज गर्ने आँट गर्यो, गर्दा त हुने रहेछ। मोरल्ली आफ्नो चाहिँ खुट्टामा उभिँदाखेरि र आफ्नो शिर ठाडो पार्दा गर्न सकिने रहेछ भन्ने उसले त दियो। अनि तर यसमा दुईवटा कुरा, एउटा उनीहरू आफू पनि धेरै कम्प्रोमाइज भएको, यसमा बोल्न पर्ने ठाउँमा पनि बोल्न अडान लिन नसकेको कुरा। अर्को चाहिँ जुन यो डोनाल्ड ट्रम्प भन्ने जुन जन्तु छ, त्यो भनेको उनीहरूले त्यस्तो एकदम राम्रैसँग उसलाई कन्भिन्स गर्न खोजेको भए पनि कन्भिन्स नहुने, उनीहरूले भनेर पनि नटेर्ने र एक किसिमको जुन त्यो अघि हामीले के अरे साइकोप्याथ भन्ने एउटा शब्द प्रयोग गराएको थियौँ, त्यस किसिमको मान्छे भएको हुनाले त्यसको प्रभाव चाहिँ नहुन पनि सक्थ्यो बोल्दा बोल्दै पनि।
तर मोरल्ली पनि उनीहरू एकदमै गलत ठाउँमा भयो जस्तो मलाई यसमा लाग्छ। जस्तो कि रुस युक्रेन युद्धको मामलामा जसरी उनीहरूले प्रष्टसित खुलेर युक्रेनको साथ दिए, रुसको विरोध गरे, मोरल्ली चाहिँ त्यो गर्न स्पेनले कम्तीमा पनि स्पेनले जति गर्यो त्यति चाहिँ गर्न कसैलाई पनि आपत्ति नहुनु पर्ने हो। त्यहाँ चाहिँ उनीहरू चुके जस्तो मलाई लाग्छ।
थोरै म यसमा थोरै अलिकति राखेँ अनि त्यसपछि विपिनजीतर्फ जाउँ। जस्तो यसमा चाहिँ जस्तो हाम्रो छिमेकी राष्ट्र चीन अहिले शक्ति राष्ट्रका हिसाबमा ऊ पनि बार्गेनिङ गर्न अथवा लबी गर्ने सन्दर्भमा ऊ बलियो पावर पोजिसनमा छ। चीन यसमा चीनको मौनता पनि बडो विचित्र देखिन्छ। तपाईँको चाहिँ यसमा के भन्नु छ?
यसमा मलाई एकजना चाइना रसिया रिपोर्ट भन्ने एकजना सबस्ट्याक छ, एकजना व्यक्तिले लेख्छ, निकै राम्रो छ। त्यसले एउटा एकदमै राम्रो के अरे हेडलाइन जस्तो लेखेको थियो कि त्यो भनेको के थियो भने China is ready to fight with America to the last Iranian man अथवा लास्ट इरानियन भनेर भनेको थियो कि। त्यो भनेको इरानको युद्ध जति लम्बिँदै जान्छ, इरानीहरू जति सिद्धिँदै जान्छन्, त्यो भयो भने सिद्धिने चाहिँ इरानी भए, अमेरिकालाई पनि उनीहरूले क्षति पुर्याउने भए, तर त्यसको फाइदा चाहिँ अन्ततः चिनले लिन्छ भनेर त्यो कोणबाट उनले विश्लेषण गरेका थिए। यसमा विस्तारमा चाहिँ हामी के छ हालखबरको अर्को एपिसोडमा गरौँला, किन एकदमै महत्त्वपूर्ण, भविष्यको लागि एकदम महत्त्वपूर्ण कुरा हो। तर छोटकरीमा भन्नुपर्दाखेरि फेरि यसमा दुईवटा फ्याक्टर छ। एउटा चिनको लिभरेज कति छ डोनाल्ड ट्रम्पको बिहेभियरलाई उ गर्नेमा भन्ने पनि छ। फेरि अब उसले आफ्नै चाहिँ के अरे अलायन्स पार्टनरहरूले भनेको नमानेकोले सी जिनपिङले भनेर कति मान्ला भन्ने पनि छ। तर अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको चिनियाहरू भनेको एकदमै हिसाब किताबमा चुस्त मान्छे हुन्। अहिले इरान युद्धमा अमेरिकी शक्तिको जति ह्रास आउँछ, जति क्षीण हुन्छ, जति उसले खर्च गर्छ आफ्नो चाहिँ के अरे सैन्य एसेटहरू, त्यति नै चिनलाई दीर्घकालमा फाइदा हुन्छ। त्यसैले त्यो दुइटै फ्याक्टरले गर्दाखेरि चाहिँ त्यत्रो हुँदाहुँदै पनि उसको आफ्नो इरानसितको सम्बन्धका बावजुद पनि चुप लागेर बसेको हो जस्तो मलाई लाग्छ। आज यति गरौँ है।
हस्, नमस्ते।
हस्, नमस्ते।